आज दाइको फेसबुकमा 100K follower पुगेको कारण दाइले एउटा रेस्टुरेन्टमा बाहुबली थाली सेट खुलाउनको लागि लैजानु भएको थियो।
दाइले त्यहाँ हग्यो।
पुग्ने बित्तिकै मलाई त गुवायो भएर होला, मैले त आज यति धेरै खानेकुराहरू खाएँ नि guys. Alright guys, welcome to my mini vlog. आए तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु।
आज
मेरो मिनी भ्लग चाहिँ दिउँसो स्टार्ट भयो, किनभने बिहानभरि गर्ने कामै केही थिएन। मैले चाहिँ किमा नुडल्स जिन्दगीमा एकचोटि पनि चाखेको थिएन, त्यही भएर आज चाहिँ हामीले एउटा रेस्टुरेन्टमा किमा नुडल्स खान आयौँ।
मैले त्यही सुरु
सुरुमा चाहिँ दाइहरूलाई कट्टी रोल मगाएर मलाई चाहिँ किमा नुडल्स मगाएको थिएँ, तर दाइलाई चाहिँ चिकन कट्टी रोलै मन परेन, त्यही भएर मैले आफ्नो किमा नुडल दिएर दाइको चिकन कट्टी रोल।
थिए।
मैले चाहिँ किमा नुडल्स एकचोटि पनि चाखेको थिएन नि त, त्यही भएर फेरि एक प्लेट किमा नुडल मगाएँ।
खाए
म त पहिले कट्टी रोल खाएर अगाइसकेको थिएँ, तर के गर्नु पहिले मगाइसकेको छैन, आज फर्स्ट टाइम चाख्दिउँ न भनेर मैले किमा नुडल्समा चटनी हाल्न थालेँ।
तर के
यो चाहिँ हल्का स्पाइसीवाला चटनी पो रहेछ।
यो
मैले चाहिँ पहिला पहिला अरू अरूको भिडियोहरूमा किमा नुडल्स खाएको देखेर एकदमै खान मन लाग्थ्यो, अनि अरूले खाएको देखेर त एकदमै मिठो होला भनेर पनि सोचेको थिएँ।
म थियो
किमा नुडल्स त मलाई मिठै लागेन।
तर के के गाइस
अब सबैको आफ्नो टेस्ट हुन्छ, म चाहिँ जिन्दगीमा नि खाँदिनँ।
पर्न
पर्साबाट हामी फेरि खुरखुरे चोकमा आएर एउटा होटेलमा बसेर चिसो खान थाल्दै भ्लग गरौँला भनेर दाइले माइक निकाल्न थालेको त माइकै छैन, दाइले त माइकै पर्सा छोड्नु भएछ, त्यही भएर हामी फेरि पर्सातिर लाग्यौँ।
चिसो छैन बा अब
सस्तो माइक भए त हरायो नि केही हुन्थेन। दाइले यताउति जोडेर बल बल 22,000को माइक किन्नु भएको थियो। फेरि माइक किनेको एक महिना नि भएको थिएन, भेटेन भने त, तर धन्न माइक चाहिँ भेटिएछ।
थियो तर
अनि हामी सबैजना परिवारहरू मिलेर लाग्यौँ एउटा रेस्टुरेन्टतिर। म त एकदमै अगाएको थिएँ, त्यही पनि दाइहरूले खानाको लागि एउटा कट्टी रोल मगाउनु।
म
दिउँसो यति धेरै खानेकुराहरू खाएको भएर होला यो कट्टी रोल देख्ने बित्तिकै मलाई त घुपो आउँछ।
भयो यता
यताउति हेरेको त्यहाँ एउटा शौचालय रहेछ, त्यहाँ गएर पेट खाली गरेर फ्रेस भएर यसो हेर्न आएको त दाइको 100K follower नि पुगिसकेको रहेछ। दाइलाई चाहिँ मेरो तर्फबाट फेसबुकमा 100K follower पुगेको कारणले कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
दाइ
100K follower पुग्ने बित्तिकै हामीले ठुलो बाहुबली थाली सेट अर्डर गर्यौँ।
100 अनि
आधा घन्टाभित्रमा त हाम्रो थाली सेट पनि रेडी भएर आयो। त्यो बाहुबली थाली सेटको यति धेरै मिठो मिठो खानेकुराहरू देख्ने बित्तिकै मेरो भरिएको पेट पनि खाली भयो।
त्यो
अनि हामी सबैजनाले आफ्नो मनपर्ने खानेकुराहरू त्यहाँबाट झिकेर खान थाली सेटको सबैभन्दा बेस्ट चाहिँ मलाई सबै लाग्यो।
अनि त्यो
सबैभन्दा सुरुमा त मैले क्रन्ची मोमोको एक बाइट लिएको त जन्न देखिरहेको।
लाग्यो
त्यसपछि मैले फेरि मासु खान थालेँ।
के गाइस
मेरोमा त मासु नै मासु थियो गाइस। आज त दिउँसभरिदेखि मिठो मिठो खानेकुराहरू खाएर होला आजको दिन त एकदमै मजा आइरह।
आज
त पेट भरे नि फेरि खाली गर्दै फेरि खाइरहु।
मेरो
आज त यस्तो रमाइलो गर्दै मिठो मिठो खानेकुराहरू खाइरहु, भोलि बिहान चाहिँ के हुने हो त्यो सोचेर पनि डर लाग्छ, तर भोलिको बारेमा कसले सोचेर बस्छ, आज त गम्की गम खाने हो भनेर मैले गम्की गम खान थालेँ।
आज त्यो जे
यहाँको खानाहरू एकदमै मिठो हुन्छ कि मात्र नभएर यहाँको सबैजनालाई यहाँको खाना एकदमै मिठो लाग्यो।
मलाई हामीले
मजाले सेलिब्रेसन गरेर सबैको पेट ढारिसकेपछि घरतिर फर्क्यौँ। अजय दाईको घर गएर गीत बजाएर रमाइलो गर्न लागेको त अजय दाईको भाइहरू त मजाले नाच्छन्, देखेर म पनि नाच्न थालेको त मेरो पेटले साथै दिएन कि गाइस।
अघि त्यो बा आयो
तपाईँहरूलाई मेरो मिनी भ्लग राम्रो लाग्यो होला, आजको लागि तिनै तपाईँहरूलाई भेट्छु अर्को मिनी भ्लगमा।